आज मैले तपाईलाई सिकाउने अत्यन्तै सरल योग मुद्रा म स्वयंले हजारौंलाई प्रयोग गरेर डिप्रेसन एन्जाइटी हटाइदिएको छु। मुटुका रोग, ग्यास्ट्रिक अल्सर, पायल्स, त्यसैगरी अनिन्द्रा, भोक नलाग्ने, हड्डी नसा दुख्ने, ब्लड प्रेसर, सुगर, थाइराइड, धेरै धेरै बिरामीहरूले यो सरल मुद्राद्वारा निःशुल्कमा लाभ लिनुभएको छ भने विश्वभरिका योग मेडिटेसन टिचरहरूले लाखौँ मानिसहरूले यो अत्यन्तै सरल बाल बच्चा वृद्ध सबैले गर्न मिल्ने, घरमै गर्न मिल्ने यो सरल योग मुद्राद्वारा लाखौँ करोडौँ रुपियाँ जो औषधिमा खर्च हुन्छ त्यो बचाएका छन् भने स्वस्थ, आनन्ददायक र ऊर्जावान शरीर प्राप्त गरेका छन्, जीवनलाई आनन्दमय बनाएका छन्। आउनुहोस् यो सरल, प्रामाणिक र वैज्ञानिक योग मुद्रालाई सिकौँ र घर परिवारलाई पनि सिकाएर लाखौँ करोडौँ रुपियाँ पनि बचाउँ र आफू पनि खुसी, आनन्दित, स्वस्थ र ऊर्जावान भएर प्रोडक्टिभ जीवन बाँचौँ। नमस्ते, म certified yoga meditation international teacher र certified international ICF USA, skill central UK, ISO certified motivational speaker, life coach तथा मेडिटेसन टिचर। आजभन्दा हजारौँ वर्ष अगाडि श्री कृष्ण, राम, सीता, सरस्वती, दुर्गा, लक्ष्मी जस्ता श्रेष्ठ आत्माहरूले जति बेला मोडर्न मेडिकल साइन्स सुरु भएको थिएन, साइन्स र टेक्नोलोजीको संसारमा आविष्कार नै भएको थिएन, सुरुवात नै भएको थिएन, त्यति बेला यही योग मुद्रा गरेर उनीहरू 150 देखि 200 वर्षसम्म बाँच्थे भने औषधि भन्ने त उनीहरूलाई केही पनि थाहा थिएन। उनीहरू मृत्यु हुने बेलासम्म पनि जवान तन्नेरी रहेर जीवनलाई अत्यन्तै सुखदायी, आनन्ददायक जीवन बिताउँथे। यो अचम्मको र अद्भुत योग मुद्राले तपाईले गुगलमा गएर हेर्नुहोस्, रिसर्च गरेर फाइन्ड आउट भइसकेको वैज्ञानिक प्रामाणिक विधि हो। Vitamin A, B, C, D, E, K अर्थात् सबै भिटामिन्सहरू आफ्नो शरीरबाटै उत्पादन गर्न थाल्छ। यसले शरीरभित्र चाहिने ऊर्जा, शक्ति र ओजसलाई बढाउँछ, प्राणलाई आयाम दिन्छ। अर्थात् हाम्रो हरेक दिन चल्ने नकारात्मक सोच, तनाव, नेगेटिभ थट्सहरू, नेगेटिभ न्युरोलोजिकल प्याटर्नहरू तथा अखाद्य पदार्थहरू, जङ्क फुडहरू आदिद्वारा शरीरभित्र, ब्लडको सेलभित्र र शरीरभित्रका करोडौँ न्युरोन्सहरूभित्र रहेका जगडिएर बसेका टक्सिन्सहरूलाई यसले रिलिज गरिदिन्छ, आउट गरिदिन्छ। पास आउट गरिसके पछाडि तपाईँ करिब एक महिनाको सरल अभ्यास पछाडि आफैलाई अचम्म लाग्छ, मेरा शरीरभित्र रहेका सारा समस्याहरू, रोगहरू कसरी दूर भएर गए। तपाईँ अचम्म अनौठो मान्नुहुन्छ। बिस्तारै तपाईँको शरीरभित्र रहेका करिब करिब सबै रोगहरू यसले फालिदिन्छ र वैज्ञानिक यो प्रमाणित भइसकेको विधिद्वारा क्यान्सरका सेलहरू पनि डिटक्स हुन्छन् र क्यान्सर रोगीहरू समेत पुनर्जीवित भएर आनन्ददायक र स्वस्थकर जीवन बिताउन सक्छन्। यो एउटै विधिले विद्यार्थीहरूको तथा मानसिक परिश्रम गर्नेहरूको जोसुकैको पनि मनभित्र रहेका बिग्रिएका सेलहरूलाई यसले पुनर्जीवित गरिदिन्छ। कन्सन्ट्रेसन पावर, फोकस पावर र डिसिजन मेकिङमा यसले उल्लेख्य भूमिका खेल्छ। अर्थात् दैनिक हाम्रो अहिलेको समयमा मानिसहरू तनावग्रस्त हुन्छ, अनहेल्दी कम्पिटिसनमा फसेको हुन्छ, बिजनेसमा घाटा हुन सक्छ, विचारहरू नमिल्न सक्छन् र अहिले मानिस शान्त छैन जो हजारौँ वर्ष पहिला विश्वमा थियो। त्यो सबैको लागि यसले मस्तिष्कमा पोषण दिन्छ, खुराक दिन्छ, टनिक दिन्छ र शरीरलाई भित्रैबाट रिजुभिनेट गर्छ र तपाईँलाई तरोताजा बनाउँछ। अब यो विधि सिकौँ। प्राण मुद्रा। यो प्राण मुद्रा तपाईँले बुझ्नु अगाडि के बुझ्नु जरुरी छ भने हाम्रो शरीरले र मनले गर्ने सबै कन्फिडेन्सदेखि लिएर तपाईँ कुनै बेला मानव आइसियुमा पर्नुभयो, आइसियुबाट बचाउनेदेखि लिएर मृत्युको मुखबाट बचाउनेदेखि लिएर सबै पोषण, बल, कन्फिडेन्स, एभ्रिथिङ प्रदान गर्ने जरो भनेको, बीज भनेको प्राण हो, प्राण। र यो प्राणमा तपाईँको एनर्जी, ऊर्जा अर्थात् तपाईँको यो ओजस भएन भने मान्छे डिप्रेस्ड हुन्छ, कमजोर महसुस गर्छ, कन्फिडेन्स आउँदैन, उसमा नेगेटिभ हर्मोन्स, केमिकल्स र इन्जाइम्सहरू शरीरभरि बग्न थाल्छन्, किडनी ड्यामेज हुन सक्छ, मुटुकले आफ्नो काम गर्ने फङ्सन्सलाई सही रूपले गर्न सक्दैन। त्यसैले प्राणद्वारा के हुन्छ भन्दाखेरि हाम्रो शरीरका अङ्गहरू फिट हुन्छन्। शरीरका सबै अङ्ग फिट हुन साथ के हुन्छ भन्दा सिस्टमहरू, कार्डियोभास्कुलर सिस्टम होस्, नर्भस सिस्टम होस्, डाइजेस्टिभ सिस्टम होस्, रिप्रोडक्टिभ सिस्टम होस्, हरेक सिस्टमहरूले आफ्नो तालमा लयमा ट्युनिङमा, रिदममा काम गर्न थाल्छन्। जब तपाईँको भित्रका सिस्टम्सले राम्रोसँग काम गर्छन्, तपाईँको जबमा, बिजनेसमा पर्फर्मेन्स हाई हुन्छ, तपाईँको थिङ्किङको फ्रिक्वेन्सी र वेभहरू एकदमै हाई लेभलको भएर जान्छ। जब तपाईँको थिङ्किङ प्याटर्न्सले एउटा हाई लेभलको फ्रिक्वेन्सी रिसिभ गर्न थाल्छ, तब विश्व ब्रह्माण्डको पोजिटिभ ऊर्जा तपाईँको शरीरभित्र बग्न थाल्छ, अर्थात् फ्लो हुन थाल्छ। यो एनर्जी फ्लो गर्ने तरिका तपाईँले, म त भन्छु, नसिकी हुन्न, सिक्नुहोस्। यो तथ्य बुझ्नको लागि तपाईँको यदि योग, ध्यान र अध्यात्ममा अध्ययन छैन भने नयाँ र नौलो विषय हुन सक्छ। हाम्रो शरीरभित्र र बाहिर 5 प्रकृति हुन्छ। यो बुढी औँला हो अग्नि, अर्थात् यसमा अग्नि पावर हुन्छ, शक्ति हुन्छ, एनर्जी हुन्छ, ऊर्जा हुन्छ, ओजस हुन्छ। प्राण भनेको आत्मा हो, जहाँ 84 जन्मको पावर रेकर्ड हुन्छ। यो अमेजिङ छ। यो अग्नि हो, यो वायु हो, यो आकाश हो, यो पृथ्वी र यो जल हो। यो पाँचवटा तत्त्व हाम्रो शरीरभित्र हुन्छ भने आँखाले देख्ने बाहिरी दुनियाँमा पनि पाँचवटा तत्त्व हुन्छ। बाहिर पनि 5 प्रकृति बराबर मात्रामा र भित्र पनि 5 प्रकृति बराबर मात्रामा। अर्थात् तपाईँले बुझ्नुहोस्, यो साइन्स बाहिरको विश्व ब्रह्माण्डमा पनि 70 देखि 74% पानी हुन्छ भने हाम्रो शरीरभित्र पनि 70 देखि 74% पानी हुन्छ। यसै गरी पाँचै प्रकृति विश्व ब्रह्माण्डमा बाहिरको बाह्य दुनियाँ र तपाईँभित्रको भित्री दुनियाँमा एउटै हुन्छ। यदि तपाईँको कुनै कारणवश खानाद्वारा, सोचद्वारा, निद्राद्वारा, कुनैद्वारा कुनै पनि एक तत्त्वमा इम्ब्यालेन्स भयो, असन्तुलन भयो भने तपाईँमा रोगको उपस्थिति हुन्छ। र मैले सिकाउन गइराखेको यो विधिले पाँचै प्रकृतिलाई ब्यालेन्स गरेर प्राणिक ऊर्जालाई बढाइदिन्छ र तपाईँमा अलौकिक चेन्ज आउन थाल्छ। यो विधि तपाईँले 1-2 दिन होइन, तपाईँले दैनिक गर्नुहोस्, जीवनभरि गर्नुहोस् र तपाईँ अद्भुत अनौठो युनिक फिलिङ्स गर्नुहोस्। यो बाहिर बगिराखेको नेगेटिभ ऊर्जालाई ब्लक गरेर भित्र इन्टरनल ल्याउने हो र प्राण ऊर्जालाई स्टक गरेर राख्ने हो। भोलि इम्युनिटी पावर चाहिँदाखेरि त्यसले आफै जति बेला आवश्यकता हुन्छ तपाईँलाई इम्युनिटीको पर्फर्मेन्स गर्ने, रोगलाई फाल्नको लागि, किडनी फेल भयो त्यसलाई एक्स्ट्रा एनर्जी चाहिन्छ, क्यान्सर भयो क्यान्सर सेलहरूलाई फाइट गरेर फाल्नको लागि एक्स्ट्रा इम्युनिटी पावर चाहिन्छ। यसलाई स्टक गरेर राखेको यही एनर्जीले पर्फर्मेन्स दिने हो तपाईँ समस्यामा पर्दा, आपतमा पर्दा, डिप्रेसनमा पर्दाखेरि। त्यसैले सबैभन्दा पहिला अब विधि जान्दाखेरि नम्बर 1 मा तपाईँले खाली पेट भएमा अति राम्रो हुन्छ, तर यसलाई खाली पेट नै हुनुपर्छ भन्ने जरुरी पनि छैन। यो अत्यन्तै सरल छ। सबैभन्दा पहिला तपाईँ कुनै पनि आसनमा तपाईँलाई राम्रो लाग्ने, कम्फोर्टेबल लाग्ने यो सुखासन होस् वा वज्रासन वा कुनै पनि सजिलो आसनमा तपाईँ बस्नुहोस्। बसिसके पछाडि ढाड र गर्दनलाई सिधा गर्नुहोस् र सबैभन्दा पहिला म 100% रोगहरू डिलिट गर्ने, हटाउने यो योगासन गर्दैछु भन्ने थिङ्किङ गर्नुहोस्। त्यस पछाडि तपाईँले यो अग्नि अर्थात् बुढी औँलाको टिपमा तपाईँले यो पृथ्वी अर्थात् हामीले नर्मल्ली यसलाई कतै साइली औँला भन्छ, कतै रिङ फिङ्गर भन्छ, औँठी लगाउने यो औँला र यो जल अर्थात् कान्छी औँला, यो टिपलाई तपाईँले टच गर्नुहोस्। ख्याल गर्नुहोस् है सावधानीपूर्वक। कतिपयले यसलाई एकदमै प्रेसर दिन्छ, जोडले होइन, तपाईँले जस्ट यसलाई टच मात्रै गर्ने हो। अनि यसलाई तपाईँले यसरी यो टुप्पा टच भएन भने पनि यसले काम गर्दैन है। तपाईँले यसको अगाडिको भाग टच गर्नुहोस्, अर्को हातमा पनि सेम पोजिसन ल्याउनुहोस् है। यो थम, लिटिल फिङ्गर र रिङ फिङ्गरको टप, यसलाई यसरी टच गर्नुहोस्। अनि बाँकी रहेका यो दुईटा औँला, यो दुईटा औँलालाई सिधा राख्नुहोस् र घुँडामा राख्नुहोस्, यसरी घुँडा माथि राख्नुहोस्। अब कम्फोर्टेबल बस्नुहोस्। तपाईँले कुनै मेडिटेसन म्युजिक बजाउनुहोस् वा तपाईँलाई थाहा छ भने तपाईँले भित्रपट्टिको प्राणिक हिलिङ गर्नुहोस्, शरीरभित्रको एनर्जीलाई फिल गर्नुहोस्। कसरी तपाईँको यो बाहिर लिकेज भएर गइराखेको एनर्जी अब यो लक गर्नुभयो, यो सर्किटहरू हुन्, बिजुलीको सर्किट जस्तै, यो इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू जस्तै यो भित्रपट्टि च्यानलाइज हुँदै जान्छ। तपाईँलाई फिलिङ गर्नुहोस्, तपाईँले आनन्दसँग तपाईँको फेसमा के फिलिङ हुन्छ, गर्दनमा, घाँटीमा, पछाडि मेरुदण्डमा, पेटमा, यो थाइमा, घुँडामा भित्रपट्टि एनर्जी फ्लो भइरहेको छ। त्यता पनि ध्यान नदिनुहोस्। तपाईँमा अत्यधिक नेगेटिभ ऊर्जा छ भने सुरुमा थाहा लाग्दैन, मलाई फिलिङ भएन भन्ने हुन्छ। केवल यसरी तपाईँ बस्नुहोस्। कति बस्ने भन्दा यसको फुल डोज हो 45 मिनट। तपाईँ एकैपटक 45 मिनट गर्न नसक्ने हुनसक्छ। सुरुको साधना तपाईँमा छैन भने तपाईँले सुरु सुरुमा 10-15 मिनट गर्दा हुन्छ। बिस्तारै बढाउँदै 20 मिनट 30 मिनट हुँदै हुँदै एक दिनमा एकैपटकमा 45 मिनट गर्नुहोस् वा बिहान 22 मिनट 23 मिनट, साँझ 22-23 मिनट गर्नुहोस् वा बिहान 15 मिनट, दिउँसो 15 मिनट, साँझ 15 मिनट गर्नुहोस्। त्यो पनि सक्नु भएन भने आधा घन्टा गर्नुहोस्, आधा घन्टा एटलिस्ट गर्नुहोस्। तपाईँले यसरी आसनमा बसेर गर्नको लागि पनि तपाईँ समय पाउनु भएन भने तपाईँ हिँड्दै गर्दा, बसमा यात्रा, ट्रेनमा यात्रा गर्दा, प्लेनमा यात्रा गर्दा वा बिस्तारामै तपाईँ कोही बिरामी हुनुहुन्छ भने तपाईँ यसरी बस्न सक्नुहुन्न भने सुतेर गर्दा पनि हुन्छ। तर एकदमै हाई पर्फर्मेन्स भनेको सुखासनमा बसेर यसरी गर्दा र कन्सन्ट्रेसन आफूभित्रको यात्रा भित्रपट्टि फिलिङ गर्दा नै हुन्छ। तर तपाईँलाई यो जरुरी छैन, कुनै पनि बेला गर्न सक्नुहुन्छ। बढी लाभ लिनको लागि तपाईँ कुनै सोफामा बसेर टिभी हेर्दै पनि गर्न सक्नुहुन्छ, तर कम लाभ हुन्छ। यो तपाईँको के भयो त भन्दा विधि भयो। अब यो विधिमा तपाईँले केही कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि तपाईँले 100मा 100% फाइदा लिने हो भने यति बेला तपाईँले नाकबाट जाने श्वासमा पनि तपाईँले के गर्नुहोस् त भन्दाखेरि रिदम दिनुहोस्। नम्बर 1, श्वासलाई भित्र गइराखेको छ, तपाईँले फिलिङ गर्नुहोस्, नाकको दुवै प्वालबाट भित्र गइराखेको छ। अब मेरो घाँटीको यो ल्यारिङ्स फ्यारिङ्समा सास पुग्यो। सास भनेको प्राणवायु हो नि, यसैमा प्राण अडिएको छ। यसलाई तपाईँले देव शक्ति भनेर मान्नुपर्छ। ठाउँ ठाउँमा मान्छेले जल पूजा गर्छन्, जल देवता भनेर, अग्नि देवता, सूर्य देवता हो। तपाईँले यो प्राण वायुलाई पनि वायु देवता भन्छन्। आफ्नो देव शक्ति भित्रबाट जागृत गर्नुहोस् क्या, यसले तपाईँलाई रियली हाई पर्फर्मेन्स दिन्छ। हेर्नुहोस् है। अनि अर्को कुरा, तपाईँले यो मेरो श्वास, मेरो यो ल्यारिङ्स फ्यारिङ्स हुँदै छाती हुँदै पेटमा गयो, नेभलमा गयो, अब भित्र जान्छ नि, पेट बाहिर आउँछ। हेर्नु, सास भित्र तान्नु भयो नि, यसरी पेट बाहिर आउँछ। त्यो फिलिङ गर्नुहोस्, एकछिन रोक्नुहोस्। तपाईँ क्रोनिक हार्टको पेसेन्ट होइन भने, अत्यधिक हाई ब्लड प्रेसर छैन भने अरू सबैले यो गर्न मिल्छ है। अनि तपाईँले यसलाई के गर्नुहोस्, एकछिन फिल गर्नुहोस्, 5 सेकेन्ड 10 सेकेन्ड रोक्नुहोस्। धेरै ठुलो ठुलो साधना गर्नेले आधा मिनट पनि रोक्न सक्नुहुन्छ, 1 मिनट रोक्न सक्नुहुन्छ, मुटुको रोगी बाहेक अरू सबैले। अनि तपाईँले फेरि बिस्तारै एक्जिल गर्नुहोस्। 24 घन्टामा 23 घन्टा 15 मिनट अरू काम गर्नुहोस्, तर यति 45 मिनट तपाईँलाई टाइम दिनुहोस् त आफ्नो लागि। प्लिज प्लिज प्लिज, मेरो एकदम हम्बल डिप रिक्वेस्ट छ। तपाईँलाई रोगले सताइसके पछाडि, अहिले तपाईँलाई रोग छैन भने तपाईँलाई केही पनि लाग्दैन, तर रोग लागिसकेपछि अब त्यसलाई तपाईँले हटाउनको लागि निकै ठुलो मेहनत मात्रै पर्दैन। हेर्नुहोस्, धेरै ठुलो रकम तपाईँले तिर्नुपर्ने हुन्छ। भेरी सिम्पल विधिद्वारा शरीरभित्र सबै भिटामिन उत्पादन हुन्छ, क्यान्सर सेललाई यसले हटाउँछ। वैज्ञानिक प्रामाणिक विधि हो। म स्वयंले पनि यसलाई कतिजनालाई निको बनाएको छु भने why not to do, तपाईँले किन नगर्ने आफ्नो स्वास्थ्यको लागि। एउटा सावधानी, यदि तपाईँको अत्यधिक चिसो लाग्छ, तपाईँको साइनसको प्रब्लम छ, नाकबाट एकदमै सिगान बगिरहेको छ, नाकको अपरेसन गरेको छ र तपाईँ चिसोबाट धेरै नै प्रभावित हो भने तपाईँले यसलाई 15 मिनट मात्रै गर्नुहोला। आजैबाट भर्खरैबाट गर्नुहोस् भनेर भन्छु मैले। टाइम म्यानेज गर्नुहोस्, 24 घन्टामा डायरीमा लेख्नुहोस्। आफ्नो स्वास्थ्यको लागि सबैभन्दा पहिला टाइम दिनुहोस्। स्वास्थ्य छैन भने तपाईँको जागिर छैन, बिजनेस छैन, पैसा छैन, मान्छेले पनि तपाईँलाई मन पराउन छोड्छ। त्यसैले दुनियाँलाई जित्नु छ भने आफूलाई पहिला जितेर हेर्नुहोस्। यदि कुनै पनि तपाईँलाई समस्या, चुनौती, अप्ठ्यारो, कठिनाइ भयो भने तपाईँले कमेन्ट गर्नुहोला भिडियोको तलपट्टि। तपाईँको शारीरिक र मानसिक स्वास्थ्य, खुसी, शान्ति, आनन्द, स्नेह, सच्चा प्रेम र आध्यात्मिकताको लागि म राम्रा राम्रा भिडियोहरू बनाएर विश्व सेवा गर्ने मेरो अभियान जारी रहनेछ। तपाईँले र मैले सँगै यात्रा गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक र यति पोजिटिभ भिडियोलाई तपाईँले सेयर गरिदिनु भयो भने अन्य व्यक्तिको लागि पनि यो ठुलो आवश्यकता हुन सक्छ र तपाईँको कारणले अर्को कोही व्यक्तिले स्वास्थ्य लाभ प्राप्त गर्छ भने, जीवन प्राप्त गर्छ भने त्यसको पुण्य तपाईँलाई पनि मिल्छ। भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अर्को अझै श्रेष्ठ भिडियोसहित उपस्थित हुने बाचा गर्दै तबसम्मको लागि म बिदा हुन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त हुनुहोला। नमस्ते।